कतिसम्म सुन्न पाउँछौँ?
अब यो उहाँले भन्नुहुन्छ कुरा।
एकदमै हाँस्नु भएको छ। ल भन्नुहोस् न, तपाईँले भन्नुहोस् न, तपाईँ छोरी मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ अरे है यस्तो कुराहरू चाहिँ फेरि।
अब मलाई झन् कसरी थाहा हुने, मलाई त अब उसले लगेर अब बिहे गर्ने भनेको मलाई थाहा हुन्छ होइन। यस्तो गाह्रो क्वेसन चाहिँ मलाई जिम्मा लगाइदिएर कहाँ हुन्छ।
होइन, अघि उहाँले भनिसक्यो नि त अब यो कुरा के अरे।
हामी अलि इन्डिपेन्डेन्ट भएर होइन, बाबा मम्मीहरूको लागि पनि केही गर्न सकेर यसो हो।
ल एक हिसाबले त विक्रम त बनिसक्यो नि त फेरि।
अब टु बी फ्रेङ्क होइन, नाम पो छ तर व्यवहार चलाउनलाई त पैसा क्यासै चाहियो होइन।
हजुर। त्यो त हो।
अब सबै कुरा मेन्टेन गर्नलाई अहिले भर्खरै उसले त्यो नेपाल आइडलको फर्स्ट रनरअप हुने बित्तिकैमा हामीसँग सबै कुरा आउने त होइन होइन।
त्यो त होइन।
व्यवहारिक रूपमा हेर्दा, रियालिटीमा हेर्दा त सबै कुरालाई बिस्तारै लैजान आवश्यक छ। अब।
धेरैजनाले भनिरहँदाखेरि तपाईँले चाहिँ नेपाल आइडललाई कस्तो रूपमा हेर्नुभयो? अब तपाईँ त गएर अनुभव भएर पनि एउटा होइन एक किसिमको ताज जितिसक्नु भयो होइन। नेपाल आइडल चाहिँ तपाईँको नजरमा के हो जस्तो लाग्यो?
नेपाल आइडल मेरो नजरमा सङ्गीत हो, किनकि अब हुन्छ नि सङ्गीतसँग जोडिएको हरेक कुरा जस्तै अब त्यहाँ
नेपाल आइडलको आगमनभन्दा पहिले सायद त्यस्तो धेरै अब म सङ्गीतमै लाग्छु, मेरो भविष्य एकदमै सङ्गीतमा छ भन्ने अलिकति थिएन होला, जुन कि अहिले नेपाल आइडल आएपछि सबैजना सिङ्गर एउटा एक हिसाबले अब यो सिजन 3मा म पनि जान्छु है भन्ने एउटा वातावरण बनिसकेको छ।
त्यो सोच थिएन।
1 2ले होइन त्यो देखाइसकेको छ। तपाईँले चाहिँ बुझ्दा अब चाहिँ नेपाल आइडलमा जाने तयारीमा रहनुभएका जति पनि हुनुहुन्छ, तपाईँ एउटा डिजर्भिङको हिसाबले पनि होइन, विनरको हिसाबले पनि भन्नुपर्दा चाहिँ कसरी जाँदा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यही हो, अब मेहनत गर्नुहोस् होइन, अब मेहनत गर्नुहोस्, सङ्गीतको सम्मान गर्नुहोस्, त्यति भन्न चाहन्छु। किनकि अब सङ्गीत भन्ने नै अब चिज नै त्यस्तै हो होइन।
हजुर
त्यति हो, अब त्यही हो, मेहनत गर्नुहोस्, रियाज गर्नुहोस्, अब सबैको कुरा सुन्नुहोस् होइन, अब ठुलोदेखि सानोको कुरा सुन्नुहोस्। किनकि अब हाम्रो नेपाल आइडलको जुन स्टेजमा नि भनेको छ, कला कहिले सानो ठुलो हुँदैन, सानोबाट पनि सिक्नुपर्छ, ठुलोबाट पनि सिक्नुपर्छ।
हजुर।
त्यो सिक्ने भन्ने कुरा जहाँबाट पनि सिक्नुहोस्, धेरै मिहिनेत गर्नुहोस्। किनकि नेपाल आइडलमा चाहिँ अब नेपाल आइडल भनेकै अब हुन्छ नि अब एउटा प्रतिभाको खोजी त हो। त्यो एउटा आफ्नो अब जुन हुन्छ नि अब प्रतिभालाई निखार्नुहोस्, अब त्यही हो, त्यति भन्न चाहन्छु।
त्यो बेलामा अब ठ्याक्कै तपाईँहरूको प्रतिस्पर्धीसँग कुरामा जो म जोडिन चाहन्छु, त्यो बेलामा सयौँ प्रतिस्पर्धी हुन्थे त्यहाँ होइन, 4जनासम्म आइपुग्दाखेरिको त्यो क्षण होइन, सयौँ प्रतिस्पर्धी हुन त आफैमा रमाइलो, धेरैजनाको उद्देश्य एउटै हो, जति पनि साथी नै भने पनि म नेपाल आइडल बन्छु भनेर आउनु भएको थियो सबैजना त्यहाँनिर।
हजुर हजुर।
त्यो क्षण सम्झ्यौँ न एकचोटि, त्यो सयौँजनाबाट 4जना क्रमशः घट्दै घट्दै होइन, सबैलाई बिदाई गर्दै गर्दै एलिमिनेसन हुँदै हुँदै जाँदा 4जनामा आइपुग्दाखेरि अब चाहिँ ए हामी मात्रै हो भन्ने एउटा हुन्थ्यो नि त त्यहाँ। त्यो क्षण सम्झ्यौँ न एकचोटि, सबै समग्रमा फर्स्टबाट होइन तपाईँहरू जानुभयो, होस्टेल बस्नुभयो होइन, त्यहाँदेखिबाट अहिले अन्तिममा ल हुन्छ जाउँ भनेर त्यो बेड खाली गरेर आइपुग्ने अवस्थासम्म।
म त्योभन्दा पनि अगाडिबाट भन्छु। हाम्रो अडिसन भयो, अनि अब जति पनि सिलेक्ट भयो हुन्छ नि, अब स्कुल हुन्छ नि, अब केही न केही माध्यमबाट चाहिँ हामीले एउटा ग्रुप च्याट बनायौँ कि फेसबुकमा, अनि सबैले आफ्नो त्यो हुन्छ नि सिङ्गिङहरू देखाउँथ्यो कि ग्रुप च्याटमा।
हजुर। ए
म चाहिँ अनि सुन्थेँ, म चाहिँ मैले एउटा गीत पनि पठाएँ मैले, हुन्छ नि अब सबैले भोइस टेक्स्ट गर्ने कि अब आफ्नो गीत सुनाउनु। अनि अब खतरा लाग्यो मलाई फेरि, ओहो यस्तो दामी दामी रहेछ यसपालि त, ओहो गाह्रै हुने भयो टाइपको फिल हुने कि मलाई।
हजुर।
अनि पछि गयो, अब सुरुमा 114जना थियो 100 सुरुमा होइन। अब सबै कोही कोही त अब एकदम सुनाउँदै बस्ने, गीत गाएको सुनाउँदै बस्ने, म चाहिँ चुप लाएर बसेँ, अब सबैको सुन्दै बसेँ, ठिकै छ नि, आफ्नो एउटा सर्कल थियो। पछि पछि घट्दै गयो, अब घट्दै गयो। अनि अब जब टप फोरमा पुग्यो, अब खुसी पनि लाग्छ, अब दुःख पनि लाग्छ कि कस्तो भन्दा चाहिँ अब यत्रो यो 6-7 महिनामा हामी हुन्छ नि अब जति पनि टप 20, टप 30, टप 10 होइन, यति क्लोज भएछौँ कि, अनि कस्तो त्यो दिनहरू यस्तो याद आउँछ कि हुन्छ नि अब हामी सँगै थियौँ, अब सबैको त्यो हुन्छ नि त एपिसोड अझै त्यो अझै एउटा एपिसोड भइदियो हुन्थ्यो कि भन्ने टाइपको फिल पनि हुन्छ कि अब अझै त्यो नेपाल आइडल स्टेजमा गाउनु पाए हुन्थ्यो कि भन्ने अझै त्यस्तो फिल हुन्छ कि त्यो एकदम मिस हुन्छ मलाई। यो हुन्छ नि अब यो नेपाल आइडल त हुन त फर्मेट हो, आउट हुँदै जान्छ, जित्ने एउटाले हो, तर एउटा कनेक्सन भइसक्यो कि अब हुन्छ नि यो दिन फर्केर आउँदैन, त्यहाँदेखि त्यो दिन सम्झिँदा नि कस्तो भावुक हुन्छ कि। अनि मैले त्यो हुन्छ नि सब त्यो नेपाल आइडलको सब त्यो ग्रुप सङ्ग्सहरू अनि मेरो पर्फर्मेन्सहरू सब राखेको छु कि। अनि मेरो पर्फर्मेन्सहरूमा नि हुन्छ नि त्यो ओप्पो जोनको त्यो सिनहरू पनि देखाउँछु क्या, त्यहाँ सबै कन्टेस्टेन्टहरू देखाउँछ हाँसेको होइन। अनि कस्तो यस्तो नर्मल लाग्छ क्या त्यो दिन सम्झेर कि अब, किनकि सबै आफ्नो आफ्नो ठाउँमा छ, अब त्यो दिन फर्केर आउँदैन।
फर्केर आउँदैन,
जजेसहरूलाई एकदम मिस गर्छु, सम्पूर्ण एपी वानकै स्टाफहरूलाई, किनकि हामी बिहाइन्ड the scene यति रमाइलो गर्छौँ, कन्टेस्टेन्टहरू बाहेक पनि हामी सबै सम्पूर्णसँग जजेसहरूसँग, हाम्रो एपी वानको डाइरेक्टर सरहरूसँग, अब सम्पूर्ण क्यामेराम्यानहरूसँग यति रमाइलो गर्छौँ होइन। अब त्यो कुरा चाहिँ एकदम मिस हुन्छ, त्यो अलि नरमाइलो पनि लाग्छ।
नरमाइलो पनि लाग्छ, तर जीवनमा कहिले बिर्सिनु होला है यो पलहरू।
हजुर, यो कुरा कहिल्यै बिर्सिनँ। र म सकेसम्म अरूसँग पनि एकदम क्लोज हुने कोसिस गर्छु, किनकि अब सबैको आफ्नै लाइफ छ, आफ्नै कुरा व्यस्त हुन्छ। तर
त्यहाँ जति पनि गए पनि होइन, जति धेरै साथीहरू भए पनि ती एकअर्कामा प्रतिस्पर्धी हुन्थे। आफूलाई चाहिँ सबैभन्दा धेरै प्रतिस्पर्धी कसलाई लाग्थ्यो, यसलाई चाहिँ मैले उछिन्नु पाएँ भन्ने हुन्थ्यो? रवि ओड नै हो।
होइन, त्यस्तो उछिन्ने कुरा होइन, यस्तो अब मैले भने नि फर्मेट हो, अब भोट हुन्छ, जजमेन्ट हुन्छ, स्कोरिङ हुन्छ, सबै कुरा हुन्छ, सबैले त्यो मान्छे बढ्ने होइन, सबै आफ्नो ठाउँमा अब एकदम अब्बल छ।
हजुर
अब मलाई दुःख लाग्छ होइन, सबैले अब हुन्छ नि, अब मेरो सपोर्टर्सहरूले, सुमितको सपोर्टर्सहरूले, अस्मिता सपोर्टर्सहरूले रवि किन बेकारमा यो नेपाल आइडल भयो भन्छ होइन। तर वास्तवमा ऊ पनि अब उसको पनि प्लस पोइन्ट छ नि त, ऊ एकदम मेहनती छ होइन, एकदम एकदम मेहनत छ, उसले एकदम मेहनत गर्छ।
हजुर।
राति 1-2 बजे पनि गीत गाएरै बस्छ उसलाई। मलाई अझ नि याद छ फेवातालको साइनी होइन, उसले मैले नि उसलाई त्यो हुन्छ नि अलिक टिप्स दिएको।
तपाईँले त धेरै सिकाउनुहुन्थ्यो अरे, जब निलिमाको पनि अस्ति कुरा सुने, विक्रम दाईहरूले यति धेरै सिकाउनुहुन्थ्यो भनेर उहाँले पनि इन्टरभ्यूमा भन्नुभएको थियो। तपाईँ धेरैजनालाई सिकाउनु हुँदो रहेछ, धेरै हेल्प गर्नुहुँदो रहेछ।
अब मलाई हेल्प गर्न मन लाग्छ, किनकि यस्तो कि अब सेयरिङ भनेको चाहिँ अब ज्ञान भनेको लिनेर दिने त हो नि, जति अब आफूले जति आफ्नो ज्ञान बाँड्यो त्यति नै अब आफ्नो लागि पनि राम्रो हो। त्यो हो, मलाई सिकाउन एकदम मन लाग्छ, त्यही हो, एकदम मन लाग्छ।
सिकाउनुहुन्थ्यो। प्रतिस्पर्धी त्यस्तो कुनै नै मान्दैन भनेपछि।
होइन, सबैजना प्रतिस्पर्धी हुनुहुन्छ, किनकि सबै मैले प्रतिस्पर्धी भन्दा नि अब हुन त प्रतिस्पर्धी, तर त्योभन्दा नि मैले उनीहरूबाट के सिकेको छु भन्ने त्यो रूपमा चाहिँ म अगाडि बढेँ। अब किनकि
एकदम बेस्ट लाग्ने चाहिँ मलाई उसको चाहिँ अब लगभग तपाईँहरूको सुटिङ हुन्छ होइन, अब सुटिङको समयमा सबैभन्दा धेरै मलाई यसको चाहिँ मनपर्छ है भन्ने मनपर्ने चाहिँ को हुन्थ्यो?
मलाई सबै मनपर्छ, किनकि अब जस्तै सबैको आफ्नो आफ्नै क्वालिटी छ जस्तै, तर म दुईजनाको लिस्ट चाहिँ लिन्छु म, एकजना सुबिन सिंह हो, एकजना पवन गिरी, उनीहरू चाहिँ एकदम बेस्ट लाग्छ मेरो होइन।
ए
पवन गिरी त अब त्यो मान्छेको अब एटिट्युड नै खतरा छ।
है
सुबिन सिंह पनि एकदम भर्सनल मान्छे हो, एकदम भर्सनल मान्छे। अब उहाँ पनि भोटिङको कारणले आउट हुनुभएको, तर मान्छे एकदम भर्सनल हो, उहाँले पनि जुनसुकै गीत पनि गाउन सक्नुहुन्छ। र सुमितको कुरा गर्दा ऊ त क्लासिकलको त ऊ त उस्ताद नै भइहाल्यो। रविको कुरा गर्दा उसको जुन आवाजमा एउटा नेपालीपन छ होइन, एउटा हुन्छ नि अब प्योर छ क्या रविको आवाज चाहिँ क्या, उसको एक्स्ट्रा छ, प्योर छ, नेपालीपन छ।
एक्स्ट्रा।
र अब अस्मिता बहिनीको अब कुरा के गर्ने, उसको अब एउटा हुन्छ नि अब रेकर्डेड टाइपको आवाज छ क्या, रेकर्डेड आवाज छ। अब अमित त नेपाल आइडलको त मेलोडी किङै भयो, यो त नेपाल आइडलको होइन मेलोडी किङ। म सबैलाई एउटा एउटा नाम दिन्छु र जस्तो ऊ भयो मेलोडी किङ, अरू को बचेछ अरू अब कुशल अब कुशललाई म किन एउटा कुरा के मान्छु भने यत्रो उमेरमा पनि उसले हुन्छ नि अब जुन एजेड मान्छेहरूले सुन्ने गीतहरू गाउँछ उसले, त्यस्तो कलिलो उमेरमा पनि त्यो सबै एकदम विशेष छन्, सबै विशेष छन्।
यो तपाईँले यो उचाल्नु थियो दुइटै एक घन्टा हातमा।
ल
तपाईँको लागि सबैभन्दा पहिलो उपलब्धि चाहिँ कुन हो?
पहिलो उपलब्धि हजुर,
पहिलो उपलब्धि यसलाई मान्ने कि यसलाई मान्ने? ल
अनि यो पहिलो उपलब्धि मेरो यो हो। अब यस्तो दुईजनालाई कम्पेयर गर्न सकिनँ कि, तर पहिलो उपलब्धि यो हो।
हजुर, यो गोल्डेन हो, फेरि यो सिल्भर हो।
अब यो दोस्रो हजुर हजुर, अनि यो प्लाटिनम हो मेरो लागि, प्रिसियस then gold होइन, यो एकदम प्लाटिनम हो मेरो लागि।
एकदमै यो दुइटाको आफ्नो महत्त्व छ नै जीवनमा, तपाईँको यो साङ्गीतिक करियरमा
हजुर, आफ्नो मन एकदम यो हुन्छ नि, यिनीहरूको कुनै मोल नै छैन कि, एकदम अमूल्य,
अमूल्य छ। यो पैसाले पनि किन्न सकिन्न।
पैसाले पनि किन्न सकिँदैन र म बेच्दिनँ पनि।
हो, आन्टी उतापट्टि आँसु झार्नु लागेन भइसक्यो। ठिक छ विक्रम, आगामी भविष्यको यो जति पनि तपाईँले आँटेका छन् होइन, साङ्गीतिक दुनियाँमा धेरैजनाले भविष्यमा विक्रम बरालले नै हो साङ्गीतिक दुनियाँमा राज गर्ने, त्यो साँच्चीकै भनिरहँदाखेरि त्यसलाई सत्य साबित गरिदिनुहोस्, तपाईँले हो त्यो गर्नुपर्ने।
हजुर, अब धेरैले आश गर्नुभएको छ मलाई होइन, आफ्नो सपोर्टर्सहरू। अब त्यही हो, अब म नि के नयाँ नौलो गर्ने कोसिस गर्छु। अब सङ्गीत अब हुन्छ नि, अब जबसम्म मेरो सास रहन्छ सङ्गीत पनि रहन्छ।
हजुर।
म अब दर्शकहरूको एउटा आशलाई म पुगाउन चाहन्छु, उहाँको माया सपोर्टमा सधैँ अगाडि जानेछु। उहाँलाई निराश बनाउन चाहन्न, किनकि उहाँले यति आश गर्नुभएको छ।
हजुर, मैले यो अन्तर्वार्तामा सँगै अनुलाई पनि लिइरहँदाखेरि अब फेरि अब यो कुरा जोडौँ कि नजोडौँ भइरहेछ होइन, तर मैले जोड्न चाहेँ। तपाईँहरूको अब हुन त यो सम्बन्ध भनेको प्रेमी प्रेमिकाको हो अहिलेसम्म है त, हो भन्नुहुन्छ नि, ठिक हो नि। यसलाई चाहिँ कहिले चाहिँ हामी विक्रमको ल बिहेमा जानुपर्छ है भनेर हामीले कहिलेसम्म सुन्न पाउँछौँ?
अब यो उहाँले भन्नुहुन्छ कुरा।
एकदमै हाँस्नु भएको छ। ल भन्नुहोस् न, तपाईँले भन्नुहोस्, अब तपाईँ छोरी मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ अरे है यस्तो कुराहरू चाहिँ फेरि।
अब मलाई झन् कसरी थाहा हुने, मलाई त अब उसले लगेर अब बिहे गर्ने भने पो मलाई थाहा हुन्छ होइन। यस्तो गाह्रो क्वेसन चाहिँ मलाई जिम्मा लगाइदिएर कहाँ हुन्छ।
होइन, अघि उहाँले भनिसक्यो नि त अब यो कुरा के अरे।
हामी अलि इन्डिपेन्डेन्ट भएर होइन, बाबु मम्मीहरूको लागि पनि केही गर्न सकेर यसो हो।
ल एक हिसाबले त विक्रम त बनिसक्यो नि त फेरि।
अब टु बी फ्रेङ्क होइन, नाम पो छ तर व्यवहार चलाउनलाई त पैसा क्यास चाहिँ चाहियो होइन।
हजुर, त्यो त हो,
अब सबै कुरा मेन्टेन गर्नलाई अहिले भर्खरै उसले त्यो नेपाल आइडलको फर्स्ट रनरअप हुने बित्तिकैमा हामीसँग सबै कुरा आउने त होइन होइन।
त्यो त होइन।
व्यवहारिक रूपमा हेर्दा, रियालिटीमा हेर्दा त सबै कुरालाई बिस्तारै लैजान आवश्यक छ। अब बस्ने खानेदेखि लिएर हरेक कुरालाई चाहिँ उसले मेन्टेन गर्नु पर्यो है। अब एउटा यो लेभलसम्म उचाइमा पुगेपछि फेरि झर्न पनि मिलेन, त्यसलाई मेन्टेन गर्नलाई कति गाह्रो छ नेपालमा सेलिब्रेटीहरू भनौँ न।
तपाईँको साथ चाहिँ कहिलेसम्म रहन्छ? यदि अब भोलि अब विक्रमको त अब एक हिसाबले भन्यो विक्रम is celebrity, ऊ चाहिँ एकदमै सेलिब्रेटी भइसक्यो होइन, उसलाई अब मेसेजहरू आउँछ होइन, कति त प्रपोज पनि आइसक्यो होला होइन, त अनुलाई छोड अब म त बनाइदिन्छु भन्ने हुनसक्छ, नहुने भइसक्यो पनि होला होइन, तर पनि
हजुर,
अनि त्यस्तो छैन, उसलाई छोड म बनाउँछु त्यस्तो मान्छे त छैन।
त्यस्तो चाहिँ आउनु भएको छैन। ए कस्तो त्यो चाहिँ तपाईँ ढुक्क हुनुहोस् भनेपछि
thanks God.
होइन, प्रपोज गर्ने हुनुहुन्छ, अब प्रपोज गर्ने छैन, तर त्यस्तो उसलाई छोड म त यस्तो यस्तो गर्छु त्यस्तो मान्छे छैन।
त्यस्तो चाहिँ भन्नुभएको छैन, धन्न है त्यतिसम्म भइसक्यो रहेछ। कहिलेसम्म साथ हुन्छ विक्रमलाई तपाईँको?
मेरो ए अब कस्तो भने मान्छेले प्रेडिक्सन लगाउन त सकिन्न, फ्युचर जे पनि हुनसक्छ होइन।
हजुर, त्यो त छैन होइन, यहाँ आज भोलि होइन सँगै एउटै मुटु भने पनि भोलि सम्बन्ध विच्छेद गरेर बसेको पनि हामीले देखेका छौँ।
तर मेरो चाहिँ भोलि त्यो चाहिँ देखिन्छ हामीले होइन। अब कतिपय कुराहरू आफ्नो व्यवहार होला, भाग्यको कुरा पनि हुन्छ होला, मान्छेसँगै हुनु छुट्नुमा होइन।
हजुर हजुर,
अब त्यो र मेरो ऊ चाहिँ अब कहिलेसम्म भन्दा पनि जहिलेसम्म सँगै हुन्छ त्यतिन्जेल चाहिँ सधैँ सपोर्ट गर्छु होइन।
एकदमै साथ रहनेछ। हजुर,
त्यही हो मेरो कुरा चाहिँ। अब उसले कहिलेसम्म हो नि अब।
ल भन्नुहोस् तपाईँले, उताबाट पनि सोधिरहनु भएको छ।
मन त्यही हो, तिमी जे भनेको मेरो पनि त्यही हो।
ल त्यसो भने हामी अन्त्य गरौँ। अन्त्यमा विक्रम होइन, हामीले त जति धन्य सबैभन्दा ठुलो मत हो भन्छन्, तपाईँलाई मत दिएर यहाँसम्म ल्याइदिनु भएको छ होइन, शब्दको धन्यवादले सायद पुग्दैन होला, अब गीत सङ्गीतै सुन्ने विक्रमको होइन, फेरि पनि हामी त दिन नै के सक्छौँ र शब्दको धन्यवाद बाहेक होइन, यो बेलामा फेरि पनि धन्यवाद दिनुहोस् दुवैजनाले,
पुग्दैन पुग्दैन पुग्दैन। गीत सङ्गीत। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हजुरकै माया साथ सपोर्टले गर्दा यहाँसम्म पुगेको छु। माया साथ सपोर्ट दिनुहुन्छ भन्ने विश्वास गरेको छु, किनकि यो यात्रामा म एक्लै हिँड्ने, अब एक्लै हिँड्ने यात्रा होइन, हजुरकै साथ सपोर्ट लिएर हिँड्ने यात्रा हो यो। म हजुरको जुन साथ छ, जुन माया छ, त्यसको पूर्ण रूपले कदर गर्छु र सङ्गीतलाई निरन्तरता दिन्छु, कन्टिन्यू गर्नेछु।
कहिल्यै छोड्ने छैन। हस्, धन्यवाद तपाईँलाई, तपाईँले धन्यवाद दिनुहोस्।
हस्, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद है। सम्पूर्ण विक्रमलाई चाहिँ सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएकोलाई पनि धेरै धेरै thank you. Vikram त आइडलको उहाँ टिमसँग हुनुहुन्थ्यो होइन।
हजुर,
अब हामीहरू त यहाँ थियौँ नि त, असली सहयोग माग्दै हिँड्नेमा चाहिँ अब कतिपयलाई त विक्रमले चिन्नु पनि हुन्न होला, उहाँलाई सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो भनेर होइन।
हो, ल, हो, त्यही त हो,
यदि कुनै दिन चाहिँ अब उहाँले चिन्न बिर्सनुभयो भने, केही कुरामा गल्ती गर्नुभयो भने चाहिँ अब हजुरहरूले नै माया साथ दिएर यहाँ पुऱ्याएको मान्छेको सानो गल्तीहरूलाई चाहिँ अब माफी गरिदिनुहोस् है सबैजनाले।
भाइ छोरा सम्झेर होइन।
भाइ छोरा दाई आफ्नो साथी सम्झेर चाहिँ। अनि विक्रमलाई पनि यही हाम्रो मेरो टिभी अनलाइनमा मेरो साथी टिभीबाट चाहिँ म भन्न चाहन्छु, अब डाउन टु the earth हुनु पर्यो आफू पनि।
मेरो साथी टिभी।
अब यो चाहिँ उसको स्टार्टिङ हो क्या, यो उसको हार होइन यो के।
हो, पहिलो खुड्किलो। हो
113 जनालाई त उसले 12 जनालाई त उसले पछाडि पारे हो नि त, फाइनलसम्मको मात्रै अझै हेर्दा।
हो हो, हजुर, हो।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई पनि अब एकदम पोजिटिभ हुनु, अब सबैजनासँग राम्रोसँग रियाक्सन गर्नु। अब उसलाई अलि धेरै रिस उठ्छ, टाइम म्यानेज गर्नु अलिक गाह्रो हुन्छ, त्यो कुरामा ध्यान दिनु।
त्यो भन्न चाहन्छु है।
हजुर, स्याटर हानिरहनु भएको छ एकदम।
अनि होइन, स्याटर चाहिँ होइन कि अब यो एकदम फ्याक्ट हो। अब चाहिँ उसले यदि टाइम
होइन त्यही
अब मेन्टेन चाहिँ गर्नुपर्छ हो सबै कुरा।
म्यानेज गर्न सकेन भने चाहिँ।
अनि यो कुरा त्यही त, अब मेरो कुरा पनि त्यही हो। अब सिङ्गर भनेपछि मान्छेले त्यो हुन्छ नि, अब मलाई लाग्छ यो गायकी मात्रै हुनु भएन, एउटा राम्रो व्यक्तित्व पनि हुनु पऱ्यो, पर्सनालिटी राम्रो हुनु पऱ्यो, टाइमिङहरू सब टाइमिङको कुरा नै आउँछ, मिलाउनु पऱ्यो।
हो।
यो कुरा मैले बिस्तारै सिक्दैछु होइन, सिक्छु पनि र अवश्य आफूलाई पनि बदलाउँछु पनि।
हजुर हजुर,
अनि अब डाउन टु अर्थ हुनु पऱ्यो, उहाँले भने जस्तो हम्बल हुनु पऱ्यो।
हो हो, सफ्ट हुनु पऱ्यो।
त्यही हो, सिङ्गरमा सबै क्वालिटी हुनुपर्छ, गाएर मात्रै हुन्न।
हस्, धन्यवाद तपाईँहरू दुवैजनालाई। हस्, धेरै।
Thank you so much.